के हामीलाई थाहा छ बीबीएस प्रथम वर्षको इङ्ग्लिस बदलिसकेको छ। अबको इङ्ग्लिसको book English for Business Study आइसकेको छ। यो बुक चाहिँ एकदम एडभान्स तरिकाले प्रस्तुत गरिएको छ। यो किताब मैले पढिसकेको छु। यो किताब आजको युग अनुसार एकदम एडभान्स नै रहेको छ। यसमा इङ्ग्लिसलाई सुधार गर्ने एडभान्स टुल र टेक्निकको प्रयोग गरिएको छ।
कन्टेन्टको बारेमा त्यसमा धेरै नै रमाइलो कन्टेन्ट राखिएको छ। पहिलो ग्रामर एन्ड राइटिङ मेकानिजम, जसमा सम्पूर्ण ग्रामर एडभान्स लेभलमा दिएको छ एउटै लेसनमा नै।
सबभन्दा मनपर्ने
लेसन चाहिँ बिजनेस कम्युनिकेसन मेसेज र युजिङ the business language र बिजनेस भोकाबुलरी लागेको छ।
फन्डामेन्टल अफ ल्याङ्ग्वेज।
ल्याङ्ग्वेज एन्ड मिनिङ र हाम्रो सोसलले कसरी ल्याङ्ग्वेज सिकाउने इन्फ्लुएन्सरको काम गरेको हुन्छ, त्यो पनि यसमा सम्पूर्ण जानकारी रहेको हुन्छ। हामीले ल्याङ्ग्वेज फङ्सन र हामीले आफ्नो ल्याङ्ग्वेजलाई कसरी एक्सप्रेस गर्ने, ल्याङ्ग्वेजमा कसरी पावर ल्याङ्ग्वेज र पावर फङ्सन र डाइनामिक यानि कि स्टाइलिस कसरी हुने र एक्सपर्ट कसरी बन्ने, प्रोफेसनल तरिकाले सबै वर्डलाई कसरी युज गर्ने, सबै टुल्स यस बुक मार्फत हामीले सजिलै अध्ययन गरेर सिक्न सक्छौँ। युजिङ ल्याङ्ग्वेज इफेक्टिभली, हेर्नुहोस्, use concrete not vague language, अर्थात् ठोस शब्दको प्रयोग गर्ने, हल्काको प्रयोग नगर्ने, अनि हामीले तोडमरोड नगरेर अट्केर नै हामीले राम्रो तरिकाले कसरी एउटा सिधा र सरल सेन्टेन्स एक्टिभको प्रयोग गरेर हामीले कसरी युज गर्ने, सबै यसमा जानकारी राम्रोसँग दिएको हुन्छ। यसरी बिजनेस भोकाबुलरी विभिन्न प्रकारको शब्दहरू प्रयोग हुने सबै दिएको हुन्छ।
सम्बन्धी विभिन्नमा
जस्तै कन्ट्र्याक्ट टर्ममा कुन शब्द प्रयोग हुन्छ, इम्प्लोइमेन्ट टर्ममा कुन शब्द प्रयोग हुन्छ, इम्पोर्ट एक्सपोर्टमा कुन हुन्छ, इन्सुरेन्समा के हुन्छ, बिजनेस लामा के हुन्छ, मार्केटिङमा रिलेटेड टर्म रिलेटेड मिटिङमा, टर्म रिलेटेड मनीमा, टर्म रिलेटेड प्रेजेन्टेसन, सेल्स टर्ममा जस्ता विभिन्न प्रकारको टर्ममा कुन शब्द प्रयोग हुन्छ सबै शब्द कि हामीले बिजनेस कम्युनिकेसन मेसेज यानि कि मेसेज कुन कुन तरिकाले डेलिभर गर्न सकिन्छ, written, oral, visual, non verbal, सबै टुल र टेक्निक्स यसमा बताइएको छ।
तपाईँले हेर्न सक्नुहुन्छ।
हेर्नुहोस्, यो टेलिकन्फरेन्स र भिडियो कन्फरेन्स भिडियो मार्फत गरिएको छ। त्यो नन भर्बली मेसेज यानि कि हामीले नबोलिकन पनि आफ्नो बडी ल्याङ्ग्वेजबाट पनि एउटा मेसेज डेलिभर गर्न सक्छौँ। कुनै पनि ठाउँमा हामी जाँदा कुनै पनि व्यक्तिले हाम्रो फिजिकल अपियरेन्स देख्छन्, I contact देख्छन्, टकिङ गर्ने टेक्निक्स देख्छन्। जस्तो कि तपाईँले यसमा हेर्दै हुनुहुन्छ facial expression, eye contact.
यसमा तपाईँले
Your face and eyes reveals much about who you and your emotion and feeling. They both reveal your happiness, sadness, anger, irritation, frustration, embarrassment, many others complex emotion. These are complicated with the smile, blush, leer, blink, smirk, grin, wink, fink, etc. Studies shown that people who smile are generally considered to the more intelligent than people who smile less. त्यही भएर हाम्रो इमोसन, हाम्रो आइज, हाम्रो पोसाक, हाम्रो हेयर स्टाइल सबैले हाम्रो बारेमा धेरै कुरा नै देखाउँछ। जब इन्टरभ्यू दिन जान्छौँ त हाम्रो जुन बडी स्ट्रक्चर हुन्छ र हाम्रो स्टाइल हुन्छ, हाम्रो जुन फेसन हुन्छ, हाम्रो बात गर्ने तरिका हुन्छ, हाम्रो जुन फिजिकल अपियरेन्स हुन्छ त्यो सबै हेर्छ।
व्यक्तिले
त्यही भएर त्यो सबै कुरा यो बिजनेस इङ्ग्लिसबाट हामीले राम्रोसँग सिक्न सक्छौँ। त्यही भएर यो बुक चाहिँ एकदम नै रमाइलो रहेको छ। तपाईँले यसलाई राम्रोसँग अध्ययन गर्नुहोस् र यसको एडभान्टेजको बारेमा जान्नुहोस्।